सिन्धुलीको गोलन्जर गाउँपालिका 6 का एकै परिवारका 16 जना बेपत्ता भएका छन्। पालिकाको भण्डा विपर कटेरीका उर्मिला हायुका एकै परिवारका 16 जना शुक्रबारदेखि बेपत्ता भएका हुन्। एकै परिवारका 16 जना बेपत्ता भएको खबरपछि सुरक्षाकर्मीसहित लागेर खोजी सुरु गरेको गोलन्जर गाउँपालिका र सिन्धुली जिल्ला प्रशासनले जनाएको छ। वडा अध्यक्ष रविन कुमार श्रेष्ठका अनुसार हायुका परिवारले बिहिबार मात्रै राज्यले प्रदान गर्ने सीमान्तकृत समुदायले पाउने भत्ता 1,90,000 बुझेका थिए। प्रति व्यक्ति 3,200 सालाखालाका दरले उनीहरूले पछिल्लो 3 महिनाको किस्ता बुझेका थिए। उनका अनुसार परिवार नै बेपत्ता भएको खबरपछि परिवारका एकजना सदस्यको फोन लागेको भए पनि अहिले उक्त फोन नै अफ आएको छ। वडा अध्यक्ष श्रेष्ठका अनुसार हराएका परिवारमा 6 वर्षदेखि 52 वर्ष उमेर समूहका सदस्यहरू छन्। बेपत्ता हुनेहरूमा 52 वर्षकी घरमुली उर्मिला हायु, 6 भाइ छोराहरू राजु हायु, हिमाल हायु, लालबहादुर हायु, डेगबहादुर हायु, सुवर्ण हायु र लक्ष्मण हायु छन्। यस्तै 6 बहिनी छोरीहरू कमला हायु, सुधा हायु, सुजता हायु, उषा हायु, अस्मिता हायु र कोमला हायु रहेका छन्। यस्तै एकजना बुहारी र एकजना ज्वाइँ र एकजना नातिनी पनि हराउने सूचीमा छन्। गोसाइँकुण्डमा स्नान गर्ने क्रममा मोरङका 2 युवाको डुबेर मृत्यु भएको छ। जिल्ला प्रहरी प्रमुख हेमबहादुर साईका अनुसार यसरी डुबेर मृत्यु हुनेमा बेलबारी नगरपालिका 11 का 28 वर्षीय मनोज नेउपाने र विराटनगर महानगरपालिका 3 का 26 वर्षीय सुजन ढकाल रहेका छन्। आइतबार पवित्र कुण्डमा स्नान गर्ने क्रममा बेपत्ता भएका दुवैजनाको शव आज निकालिएको हो। नेपाली सेनाको श्रीनाथगढ जिल्लास्थित सशस्त्र प्रहरी बल 20 नम्बर गुल्म र नेपाल प्रहरीसहित स्थानीय होटल व्यवसायी समेतको सहयोगमा शव निकालिएको प्रहरी प्रमुख शाहीले जानकारी दिए। प्रतिकूल मौसमका कारण सोमबार काठमाडौँबाट हेलिकप्टर उड्न नसक्दा शव परीक्षणका लागि राजधानी लैजान समस्या परेको प्रहरीले जनाएको छ। मौसम सफा रहेमा मङ्गलबार बिहान काठमाडौँतर्फ शव लैजान आवश्यक व्यवस्था गरिएको सिमरिक एयरले जनाएको छ। समुद्र सतहदेखि 4380 मिटरको उचाइमा रहेको तालमा स्नान गर्ने क्रममा डुबुल्की मार्दा कडा चिसो पानीको असरले रन्थनिएर लड्न गई डुबेर मृत्यु भएको हुन सक्ने स्थानीयको भनाइ छ। एकजना लडेपछि अर्को साथीले समात्न खोज्दा दुवैको ज्यान गएको समेत आकलन गरिएको छ। आफूलाई फोहोर मैलाको कर्मचारी हुँ भन्दै काठमाडौँमा रकम उठाउँदै हिँडेका एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दोलखा सैलुङ गाउँपालिका 2 घर भई हाल काठमाडौँको वडा नम्बर 6 बस्दै आएका 28 वर्षका राजु लामा रहेका छन्। उनलाई गोप्य सूचनाको आधारमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट प्रहरीले नियन्त्रणमा लिएको थियो। आफू काठमाडौँ महानगरपालिकाको फोहोर मैलाको कर्मचारी हुँ भन्दै रकम उठाउँदै गरेको अवस्थामा प्रहरीले रङ्गे हात पक्राउ गरेर अनुसन्धान गर्दा उनी महानगरपालिकाको कुनै कर्मचारी नभएको खुल्न आएको थियो। प्रहरीका अनुसार लामाले पटक पटक गरी हालसम्म 13,25,000 रकम विभिन्न व्यक्तिबाट असुली गरेको खुल्न आएको जनाइएको छ। पक्राउ परेका लामाको साथबाट रकम उठाउन प्रयोग गरेको उल्लेखित रसिद बिल बीजक समेत बरामद गरिएको र उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पतञ्जलि योगपीठसँग सम्बन्धित जग्गा अनियमितताको मुद्दामा संलग्न रहेको आरोप लागेका पूर्व प्रधानमन्त्री तथा नेकपा एसका अध्यक्ष माधव कुमार नेपाललाई अदालतले वारेस सुविधा दिन अस्वीकार गरेको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले वारेस सुविधा दिन अस्वीकार गरेको हो। पूर्व प्रधानमन्त्री नेपालले आफू राजनीतिक जिम्मेवारीमा व्यस्त रहने भएकाले व्यक्तिगत रूपमा अदालतमा उपस्थित हुन कठिन हुने भन्दै वारेस मार्फत मुद्दा लड्न दिने व्यवस्था गरिदिन अनुरोध गरेका थिए। तर अदालतले 3 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरको अभियोग लागेको देखिएको भन्दै वारेस राख्ने अनुमति प्रदान गर्न नमिलेको उल्लेख गरेको छ। अब माधव नेपाल अदालतका हरेक सुनवाईमा व्यक्तिगत रूपमा उपस्थित हुनुपर्नेछ। हाल उनीमाथि पतञ्जलि जग्गा प्रकरणमा जोडिएको आरोप लागेको छ। सोही प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको थियो। लुम्बिनी प्रदेशमा नवनियुक्त युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। प्रदेश प्रमुख कृष्णबहादुर घरती समक्ष नवनियुक्त मन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। मुख्यमन्त्री चेतनारायण आचार्य, पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, प्रदेशका मन्त्री तथा उच्च पदस्थ पदाधिकारीहरूको उपस्थितिमा मन्त्री पाण्डेले प्रदेश प्रमुखको कार्यालय बुटवलमा आज शपथ ग्रहण गरेका हुन्। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले आइतबार मन्त्री परिषद विस्तार गरेका हुन्। खाली रहेको युवा तथा खेलकुद मन्त्रीमा लोसपाका संसदीय दलका नेता पाण्डेलाई नियुक्त गरेका हुन्। आज युवा तथा खेलकुद मन्त्री बनेका पाण्डे प्रदेश सरकारमा चौथो पटक मन्त्री बनेका हुन्। रूपन्देहीको भैरहवा निवासी उनी लुम्बिनी प्रदेशमा बनेका 5वटा सरकारमध्ये 4वटामा मन्त्री बनेका छन्। पाण्डे यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्री बनेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन नीति 2082 सार्वजनिक गरेको छ। सोमबार सिंहदरबारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन नीति 2082 सार्वजनिक गरेका हुन्।
पर्यटन नीति सार्वजनिक गर्दै मन्त्री पाण्डेले सरकारले निजी क्षेत्रसँग सहकार्य गर्दै अघि बढ्न चाहेको स्पष्ट पारे। निजी क्षेत्र अघि बढेपछि मात्र सकारात्मक परिणाम हासिल गर्न सकिने उनको भनाइ छ। मन्त्री पाण्डेले संविधान सभा मार्फत 2072 सालमा जारी भएको नयाँ संविधानसँगै सङ्घीयता कार्यान्वयन गर्न मन्त्रालय नीतिगत रूपमा अघि बढेको जानकारी दिए। उनले संस्कृति नीति र हवाई नीति हाल मन्त्री परिषदको विधेयक शाखामा छलफलको चरणमा रहेको र मन्त्रालय मार्फत 13वटा विधेयकहरू समेत अघि बढिसकेको उल्लेख गरे। मन्त्री पाण्डेले 2065 सालको पर्यटन नीतिलाई प्रतिस्थापन गर्दै तयार पारिएको नयाँ पर्यटन नीति 2082मा अद्वितीय पर्यटकीय गन्तव्य नेपाल भन्ने शब्दावली नीति संरचनाकै दृष्टिकोणको रूपमा समावेश गरिएको जानकारी गराए। नेपाललाई आकर्षक जीवन पर्यटन अनुभव, सुरक्षित, भरपर्दो र दिगो गन्तव्यका रूपमा विकास गर्न पर्यटन नीति ल्याइएको उनले बताए। नेपाल विद्युत प्राधिकरण कोशी प्रदेश कार्यालयमा कार्यरत दैनिक ज्यालादारी श्रमिकहरूले मासिक तलबको माग गर्दै सोमबार कार्यालयमा धरना बसेका छन्। नेपाल विद्युत प्राधिकरणका दैनिक ज्यालादारी कर्मचारी सङ्घर्ष समिति कोशी प्रदेशको अगुवाईमा भएको धरनामा उनीहरूले आफूहरूलाई मासिक तलबमा रूपान्तरण गर्न माग गरेका छन्। सङ्घर्ष समितिका कोशी प्रदेश अध्यक्ष विनोद गनगाईका अनुसार धरना 2 दिनसम्म जारी रहनेछ। उनले आन्दोलन पूरा नहुन्जेल थप सङ्घर्षका कार्यक्रम निरन्तर चल्ने जानकारी दिए। 2078 साउन 31 गतेको प्राधिकरण सञ्चालक समितिको 149औं बैठकले सबै दैनिक ज्यालादारी श्रमिकलाई मासिक तलबमा रूपान्तरण गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन नहुँदा श्रमिकहरू आन्दोलित बनेका हुन्। अहिले श्रमिकहरूले दैनिक 735 रुपैयाँका दरले तलब पाउँदै आएका छन्। तर सङ्घर्ष समितिले उनीहरूलाई न्यूनतम 25,750 रुपैयाँ मासिक तलब दिनुपर्ने माग अघि सारेको छ। पारिवारिक विवादका क्रममा दाजुको हत्या गरी फरार एक युवकलाई प्रहरीले भारततर्फ भाग्ने क्रममा सीमावर्ती गाउँबाट पक्राउ गरेको छ। सिराहा जिल्लाको गोलबजार नगरपालिका 10 मुसहर्नियाका करिब 25 वर्षीय श्यामकुमार सदाले आफ्नै सहोदर दाजु 35 वर्षीय मोतीराम सदाको धारिलो हतियार प्रयोग गरी गत बिहिबार साँझ हत्या गरेका थिए। प्रहरीका अनुसार मदिरा सेवन गरेर घर फर्किएका श्यामकुमारले श्रीमती कौशिला सदामाथि कुटपिट गर्न थालेपछि रोक्न आएका दाजु मोतीरामलाई श्यामकुमारले छातीमा धारिलो हतियारले प्रहार गरेका थिए। गम्भीर घाइते भएका मोतीरामलाई तत्काल छिमेकीले लाहानस्थित प्रादेशिक अस्पताल पुर्याएको र उपचारका क्रममा उनको मृत्यु भएको थियो। हत्यापछि फरार रहेका श्यामकुमारलाई प्रहरीले सिराहाको दक्षिणी सीमावर्ती क्षेत्र औरही गाउँपालिका 3 जमुवा नहरको बाटो हुँदै भारततर्फ भाग्दै गरेको अवस्थामा पक्राउ गरेको हो। उक्त गाउँ भारत नेपाल सीमाबाट करिब 3 किलोमिटर भित्र पर्छ। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक वीरेन्द्र कुमार पासवानका अनुसार पक्राउ परेका श्यामकुमार सदालाई आइतबार जिल्ला अदालत सिराहाबाट 5 दिनको म्याद लिएर इलाका प्रहरी कार्यालय गोलबजारमा राखी थप अनुसन्धान थालिएको छ। प्रहरीले घटनामा प्रयोग गरिएको धारिलो हतियार बरामद गरेको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले एकीकृत श्रम व्यवस्थापन पोर्टल श्रम संसार पोर्टललाई थप सुधार गरेर वैदेशिक रोजगारलाई व्यवस्थित गरिने बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित कार्यक्रममा श्रम संसार पोर्टलको थप सुधारका विषयमा जानकारी दिँदै मन्त्री भण्डारीले पोर्टलमा आपतकालीन सहायताको व्यवस्थाबारे गरिने जानकारी दिएका हुन्। श्रम संसार पोर्टलमा वैदेशिक रोजगारका क्रममा उद्धारको मोड्युलको तयारीबारे जानकारी दिए। श्रम संसारमा कन्सुलर सेवासहित विस्तार गरिएकाले विदेशी भूमिमा नेपालीलाई थप सुविधा उपलब्ध भएको मन्त्री भण्डारीले बताए। कार्यक्रममा मन्त्री भण्डारीले यस पोर्टलले बेरोजगार व्यक्तिलाई शिक्षा, सिप तथा दक्षता अभिवृद्धिका लागि सहयोग गर्ने बताए। उनले एकीकृत श्रम व्यवस्थापन पोर्टल श्रम संसारले रोजगारदाता व्यक्ति वा प्रतिष्ठानलाई श्रमिकसँग जोड्नका साथै स्वरोजगारमा सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। उनका अनुसार यसले स्वरोजगारलाई समेत प्रवर्धन गर्नेछ। चीनले 1509 ठूला कृत्रिम बुद्धिमत्ता एआई मोडल जारी गरेको छ। यो विश्वभरमा सबैभन्दा धेरै सङ्ख्या हो र हालसम्म सुरु गरिएका 3755 मोडलको पर्याप्त हिस्सा हो। यो जानकारी 2025 विश्व एआई सम्मेलन WAIC मा प्रस्तुत गरिएको हो। चीनले आधारभूत पूर्वाधार र क्षेत्र विशिष्ट अनुप्रयोगहरू समेटेर एक व्यापक एआई औद्योगिक प्रणाली स्थापना गरेको छ। चीन Academy of Information and Communications Technology CICT को तथ्याङ्क अनुसार देशमा 5100 भन्दा बढी एआई कम्पनी छन्। यी कम्पनीले विश्वभरका कुल कम्पनीको लगभग 15% हिस्सा ओगटेका छन्। थप रूपमा चीनमा 71 एआई युनिकर्न कम्पनीहरू छन्, जसले विश्वका 271 युनिकर्नहरूको लगभग 26% प्रतिनिधित्व गर्दछ। चीनमा 300 भन्दा बढी एआई सम्बन्धी सूचीबद्ध कम्पनीहरू छन्, जसको एआई सम्बन्धित राजस्व देशको कुल एआई उद्योग मापनको लगभग 70% हो। चिनिया एआई युनिकर्नहरूका शीर्ष 5 नवीनता क्षेत्रहरू ठूला मोडल, स्वायत्त ड्राइभिङ, बुद्धिमान रोबोट, व्यापारिक बुद्धिमत्ता अनुप्रयोग र एआई कम्प्युटिङ चिपहरू हुन्।